अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आयातित औषधिजन्य वस्तुहरूमा लगाइने भन्सार शुल्क आगामी चरणमा 250% सम्म पुग्ने स्पष्ट पारेका छन्। साथै उनले विदेशी सेमिकन्डक्टर सामग्रीमा पनि नयाँ शुल्क लगाउने तयार भइरहेको जानकारी दिएका छन्। सीएनबीसी टेलिभिजनसँगको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले प्रारम्भमा औषधिमा सानो दरको शुल्क लगाइने भए पनि आगामी एक वर्षदेखि डेढ वर्षभित्र त्यसको दर 150% र त्यसपछिका चरणहरूमा 250% सम्म पुग्ने अपेक्षा गरिएको बताए। अन्तर्वार्तामा उनले भारतमाथि पनि आयात शुल्क निकै उल्लेखनीय मात्रामा बढाउने योजना रहेको बताए। यसको कारण भारतले रुसबाट कच्चा तेल खरिद गर्दै आएको विषय भएको उनको धारणा छ। राष्ट्रपति ट्रम्पले यो निर्णय 24 घण्टाभित्र लागू हुन सक्ने संकेत दिएका छन्। ट्रम्प प्रशासनले यसअघि सन् 2025को अप्रिल महिनामा अधिकांश व्यापारिक साझेदारहरूमाथि 10%को आधारभूत भन्सार शुल्क लागू गरिसकेको थियो। यद्यपि केही विशिष्ट वस्तुहरू जस्तै औषधि र अर्धचालकहरूलाई छुट दिएको थियो। यस प्रकारका क्षेत्र विशेष शुल्कहरू सामान्यतया राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयहरूमा आधारित सरकारी अनुसन्धानपछि लागू गरिन्छन्। ट्रम्प सरकारद्वारा औषधि र अर्धचालकहरूमा पहिल्यैदेखि अनुसन्धान सुरु गरिएको थियो। ती अध्ययनहरू अन्तिम चरणमा रहेको जनाइएको छ। अध्ययनको निष्कर्षका आधारमा नयाँ शुल्क घोषणा हुने अपेक्षा गरिएको छ। यसअघि राष्ट्रपति ट्रम्पले आयातित फलाम र अल्मुनियममा 50% भन्सार शुल्क लगाइसकेका छन्। यस्तै सवारी साधन र पाटपूर्जाहरूमा पनि छुट्टै तर कम दरको शुल्क लागू गरिएको छ।